नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, अब म महिला प्रधानमन्त्री बनाउँछु। टीके प्रथा तपाईँको पार्टीमा चलाएर पुगेन, जनताले होइन प्रधानमन्त्री बनाउने कि तपाईँ राजा हो? देउवालाई प्रधानमन्त्रीको लायक पनि देख्ने अनि नालायक करार गर्दै लात मारेर हुत्याइदिने र शाही कु गर्ने पूर्व राजा ज्ञानेन्द्र शाह जस्तै बन्न खोज्नु भएको हो। फलानो र ढिस्कानोलाई प्रधानमन्त्री बनाउँछु भन्ने तपाईँ को हो? दर्शकवृन्द, चलचित्रमा गुन्डा नायकीहरूले आफ्नो रवाफ कसरी झार्छन्, त्यसै प्रकार राजनीतिमा अहङ्कारी शासक आफ्नो तुजुक बजार्न उत्रन्छन्। हालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै हेरौँ, उहाँ भन्दै हुनुहुन्छ अब म महिला प्रधानमन्त्री बनाउँछु। एमाले पार्टीमा टीके प्रथा फस्टाउन हाल्नुभएका ओलीकै मुखबाट टीके प्रधानमन्त्रीको कुरा निस्किएपछि मान्छेहरूको दिमाग घुम्यो। को होला त ओलीले टीको लगाइदिएर बन्ने महिला प्रधानमन्त्री? धेरैका दिमागमा आरजु देउवाको छवि फनफनी घुम्यो। भर्खर आरजु दिल्ली घुमेर आउनु, ओलीले महिला प्रधानमन्त्री बनाउँछु भन्नु र उता काङ्ग्रेस पार्टी बैठकमा आरजुको दिल्ली दौडाहापछि शेखर गगन विश्वप्रकाश कित्ताको औडाहा छुट्नु, यी सबै बस संयोग मात्रै होलान्। आरजुको दिल्ली दौडाहाले काङ्ग्रेस इतर समूहमा मात्रै होइन, तितर बितरको हालतमा पुगेका प्रचण्ड माधव कित्तामा पनि उस्तै औडाहा छुटेको छ। हुन पनि हो, चुनाव जित्नै नपर्ने तर फ्याट्टै शक्तिशाली मन्त्री बन्ने बनाउने त टाउकेहरूकै खेल हो। त्यसमाथि हाल देशका दुई परम शक्तिशाली दुई दलका मुखिया ओली शेरबहादुर हुँदै भारतीय प्रधानमन्त्री मोदीसम्मको आड आशीर्वाद आरजुलाई मिलेको छ। टाउकेमाथि घन्टाउके पनि थपिएपछि त जनता नाथेको के हैसियत, के हैसियत। त्यसैले त ओलीजी ललकार्दै हुनुहुन्छ कि जनताले होइन मैले नै हो जसका माथामा हात राखेर तथास्तु भन्छु उही प्रधानमन्त्री बन्ने, शक्तिको स्रोत मै हुँ। चलचित्रमा ठ्याक्कै गुन्डा पारा यस्तै देखाइन्छ। गुन्डालाई लाग्छ कि मेरा सामुन्ने कसैको जोर चल्नेवाला छैन, मै हुँ सर्वशक्तिमान। राजतन्त्र हटेर नेतातन्त्र चलेको यो देशमा ठुला दलका मुखियालाई मै हुँ शक्तिशाली, मेरो नचल्ने भए कसको चल्छ भन्ने लाग्नु नेतातन्त्र चलेको यस्तो देशका लागि खास अनौठो नठानौ। दर्शकवृन्द, बस अभिनयमा दुष्ट देखिने चलचित्रका गुन्डा नायकीहरूलाई हामी धिक्कार्छौँ। गुन्डा कुटिँदा लखेटिँदा हलमा, फिल्म हलमा ताली र सिट्ठी बज्छ, तर सत्ता राजनीतिका रियल खलपात्रहरूबाट हामी जनता आफैले भकुराई खान्छौँ, भकुराई, कुशासन झेल्छौँ, हेराफेरी र चर्को हेपाई भेट्छौँ, तैपनि हाम्रो चेत खुल्दैन, अन्धभक्त बनेर उसैका लागि ताली पिट्छौँ, जय जयकार गर्छौँ। ओलीले अब म महिला प्रधानमन्त्रीको तोक लगाइदिन्छु कसैलाई भन्दा हामीले ताली बजाउँछौँ। केपी शर्मा ओली आफूलाई दाता ठान्नुहुन्छ, दाता दिने, बाँकी सब उहाँका नजरमा हात पसार्ने मगन्ते हुन्। राजप्रथामा यस्तै चल्थ्यो, राजा दाता ठान्थे, जनता रहिथे। ओलीजीकै निगाहले यो देश चल्ने हो, भुत्ते जनतासँग के ताकत छ? छ ताकत। जनतामा राष्ट्रपति छान्ने छ ताकत छैन। देशको राष्ट्रपति जनतालाई छान्ने सुविधा हुन्थ्यो भने त ओली जस्ता दलपतिका आदेशपालक राष्ट्रपति नै झेल्नु पर्दैन थियो देशले, जनताले। देश र जनताप्रति वफादार हुन्थे राष्ट्रपति। जनतासँग छ ताकत सभामुख छान्ने संसदमा छैन, ओलीजीले नै छान्नुभयो। अख्तियार प्रमुख कसले छान्यो? ओलीजीले। जनताले अख्तियार जस्ता निकायका प्रमुख छान्ने व्यवस्था यदि हुन्थ्यो भने अहिले जस्तो छानी छानी भ्रष्ट नेता बचाउने स्थिति हुन्थ्यो या छानी छानी भ्रष्ट नेताहरू जेल चलान हुन्थे। अझ अघि बढेर ओलीजी त भ्रष्ट जोगाउन 5 वर्षे कानुनी हद म्यादको प्रबन्धमै लाग्दै हुनुहुन्छ। 5 वर्षे भ्रष्टाचारी बचाउ हदम्याद। दर्शकवृन्द, चलचित्रमा गुन्डा नायकीहरूले आफ्नो रवाफ कसरी झार्छन् भन्नै परेन, तर यो सुन्नै पर्नेछ। पहिले संक्षेप छ, सुन।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
ओलीजीको यो भिडियोहरूका मुनि आएका कमेन्टहरू, अहिले यो भिडियो निकै चलिरहेको छ सामाजिक सञ्जालमा, युट्युबतिर, त्यहाँ धेरैले लेख्नु भएको छ कमेन्टमा, हेलो को हो तपाईँ, राजा हो, यो देशमा शासकीय वंशलीला फेरि फर्काउन खोज्नु भएको हो, जहानिया शासनको नयाँ भर्जन लन्च गर्न लाद्न खोज्नु भएको हो, प्रधानमन्त्री छान्ने तपाईँ को? संविधान, निर्वाचन प्रणाली, संसदीय बन्दोबस्तमा त जनताले प्रधानमन्त्री छान्ने हो, जनताले हो भनेर प्रष्ट लेखिया छ त। कम्तीमा राजाले पनि प्रजातन्त्र, संविधान, निर्वाचन, संसद, अदालत जस्ता अहम ठेगानाहरूलाई जनताको नाश हो भन्थे, मुखले नै सही। अमेरिकामा करिब सिङ्गो आफ्नो पार्टीले नै जो बाइडेनलाई पुनः राष्ट्रपति बनाउने निश्चय गरेको थियो, अमेरिकाको कुरा गर्दैछु। तर प्रारम्भिक एवं अहम चुनावी बहसमा बाइडेनको आफ्नै कमजोरी र पार्टी एवं जनस्तरबाट बाइडेनको उम्मेदवारी उपर निर्णय संशोधनको सचेष्ट मनोदशा पश्चात बाइडेन चुनावी मैदानबाट हटे र कमला ह्यारिस पहिलो महिला राष्ट्रपति बन्ने चुनावी दौडमा उत्रिएकी छन् अमेरिकामा। कमलालाई बाइडेनले मैले अवसर छाडिदिएँ भनेर अहङ्कार देखाएनन्, मैले दिएको हो यो मौका पनि भनेनन्। मभन्दा सक्षम भएरै कमला मैदानमा आउनुभएको छ र उहाँ विजयी हुनुहुन्छ भनेर सम्मान चढाए, आदर चढाए, उहाँको त्यो क्षमता हो भने। हाम्रा ओलीबाले जस्तो महिलाहरू हामी पुरुषको निगाहबाट पदमा पुग्ने हुन्, अब म तथास्तु भन्छु, फ्याट्ट महिला प्रधानमन्त्री बनाइदिन्छु। यस्तो मनोदशा 21औं शताब्दीको यो आधुनिक राजनीतिमा अन्त कतै भेट्न दुर्लभ छ। दर्शकवृन्द, यसै सन्दर्भमा समाचार कक्षमा तयार एउटा रिपोर्ट यहाँहरूमाझ राखौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा पहिलो प्रधानमन्त्री बनाउन चाहेको बताएपछि नेपालको पहिलो महिला प्रधानमन्त्री को बन्लान् भन्ने चर्चा र बहस सुरु भएको छ। प्रधानमन्त्री ओलीले नै प्रधानमन्त्री महिलालाई बनाउने भनेपछि अहिले महिला नेत्रीको खोजी हुन थालेको छ। महिला प्रधानमन्त्री बन्ने योग्य व्यक्ति को होलान् भन्ने कौतूहलता पनि बढेको छ। पहिलो महिला प्रधानमन्त्री बन्न सक्नेमा सबैभन्दा बढी सम्भावना पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको देखिन्छ। अहिले देखिएका महिला नेत्रीमा कंग्रेसबाट आरजू र एमालेबाट विद्या बाहेक कोही पनि भावी प्रधानमन्त्रीको लाइनमा देखिँदैनन्। तर राष्ट्रपतिबाट विदा भएकी भण्डारी अहिले सांसद छैनन्। यही संसदको कार्यकालमा सम्भावना भएको आरजू मात्रै देखिन्छन्। परराष्ट्रका मन्त्रीका रूपमा भारत भ्रमणमा गएका बेला प्रधानमन्त्री सरहको महत्व पाएपछि आरजूलाई धेरैले पहिलो महिला प्रधानमन्त्रीका रूपमा हेरेका छन्। भारतको ग्रीन सिग्नल पाएका आरजूलाई प्रधानमन्त्री ओलीले पनि बल पुग्ने गरी अभिव्यक्ति दिएपछि अब पार्टीमा पनि उनले माहौल बनाउने चर्चा हुन थालेको छ।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले मात्रै नभएर कंग्रेसकै नेताहरूले पनि नेपालले छिट्टै महिला प्रधानमन्त्री पाउने बताउँदै आएका छन्।
महिलाहरूलाई जति आकर्षित गर्नुहुन्छ त्यति हामी सफल हुन्छौँ। महिलाहरूलाई ब्याक बेन्च बनाएर होइन, अगाडि सार्नुपर्छ। म त चाहन्छु कि महिला प्रधानमन्त्री होस् भनेर। अब आउँदो दिनहरूमा मलाई लाग्छ महिला प्रधानमन्त्री पनि तपाईँहरूले पाउनुहुन्छ।
भारत भ्रमणपछि आरजूको प्रभाव र पहुँच कंग्रेस र सरकार दुवैतिर बढ्न थालेको देखिएको छ। प्रधानमन्त्रीलाई नदिएको सम्मान भारतले आरजूलाई दिनुले पनि अब उनी ठूलो पार्टीको शक्तिशाली नेताको रूपमा दरिँदैछिन् भन्ने प्रश्न भएको छ। संस्थापन पक्ष फुटेर छरपष्ट हुनुले पनि आरजूको दिन खुलेको रूपमा व्याख्या हुन थालेको छ। देउवापछि बालकृष्ण खाँडले अप्ठ्यारो पार्न सक्ने भए पनि उनीमाथि लागेको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाले सबै कुरा समाप्त पारिदिइसकेको छ। यता संस्थापन इतर शेखर गगन समूहले फुटेपछि देउवालाई आफू अनुकूलको नेतालाई जिम्मेवारी सुम्पिने स्थिति सहज भएको छ। छैठौं पटक प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका कंग्रेस सभापति देउवाको पार्टीभित्रै विरोध हुँदै आएको छ। कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटकभन्दा बढी प्रधानमन्त्री बनाउन नहुने प्रस्ताव गरेका छन्। यता देउवाको चाहना भने ज्योतिषीले भने अनुसार 7 पटक प्रधानमन्त्री हुनेछ। तर देउवालाई बारम्बार प्रधानमन्त्री बन्नबाट रोक्न कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश लागि परेका छन्। त्यसैले आफू प्रधानमन्त्री बन्न नपाए देउवाले श्रीमती आरजूलाई अगाडि बढाउन सक्ने धेरैको बुझाइ छ। अर्कोतर्फ ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपालको पहिलो प्रधानमन्त्री बनाउन चाहेको चर्चा पनि छ। ओलीले भण्डारीलाई नै पहिलो महिला प्रधानमन्त्री बनाउन खोजेको एमाले जनको अटकलबाजी छ। दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गरेकी विद्या भण्डारीको चाहना पनि देशको कार्यकारी हुनेछ। सक्रिय राजनीतिमा आउने उद्देश्यले नै 7 वर्षपछि शीतल निवासबाट बाहिरिएकी भण्डारी एमालेको सदस्य नवीकरण समेत गरिसकेकी छन्। भण्डारी चाँडै सक्रिय राजनीतिमा आउने र 84 सालको निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने धेरैको बुझाइ छ। भण्डारीले पनि राज्यको नेतृत्व लिन महिला अघि सर्नुपर्ने दावी गर्दै आएकी छन्।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
आधा आकाश ढाकेका महिलाहरूलाई अहिले राजनीतिक दलहरूले 33% अधिकारमा मात्रै सीमित गरेका छन्। अझै पनि नीति नियम बनाउने ठाउँमा महिलाको भूमिका सक्रिय छैन। पार्टीको निर्णायक ठाउँमा समेत महिला पुग्न सकेका छैनन्। निर्वाचनमा टिकट वितरण गर्दा समेत महिलालाई समानुपातिक राख्ने परिपाटी छ। त्यसैले नेपालमा पहिलो महिला प्रधानमन्त्री को र कहिले बन्छन् यसै भन्न सक्ने अवस्था छैन।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीबाट म महिला प्रधानमन्त्री बनाउँछु भन्ने अभिव्यक्ति पश्चात त्यसको टीका टिप्पणी जो चलिरहेको छ त्यसै उप आज हामी केन्द्रित छौँ। यसमा प्रधानमन्त्री ओलीको पनि एकल दोष केही छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओली जस्तो मुखले नभएर मात्रै हो, देउवाले त व्यवहारबाटै ओलीले भन्दा बढ्ता काण्ड पुर्याउनु भएकै छ। बस मुखले ओलीजी अलि बढी चर्चामा शीर्षकमा पर्नुहुन्छ। पहुँचविहीन दुर्गम कोटाका महिलाहरूको भाग खोसेर देउवाले आफ्नै पत्नी आरजुलाई समानुपातिक सांसद बनाउनुभयो, टीके सांसद। अहिले त ओली देउवाको चोचोमोचो जोडिएको छ। आरजुलाई भारतका लागि खास दूत समेत आरजुलाई नै उहाँहरूले तोक्नु भएको पनि प्रष्टै भ्याउ मिलिसकेको छ। प्रचण्डले जहानिया शासनको चरम नमुना देखाउनु भएकै छ। छोरी, ज्वाइँ, भाइ, बुहारी उहाँका यस्ता नातावादको फेहरिस्त निकै लामो छ। ओलीले बस देउवा र प्रचण्डलाई उछिन्न मात्रै खोज्नु भएको हो कि खासमा यो सगोलकै हुकुमी जहानिया गणतान्त्रिक परिदृश्य अहिले देखिएको छ नेतातन्त्र बनेर। बरु ओलीजीलाई धन्यवाद नै भनौँ कि उहाँले रिलका सिनेमाका जो खलपात्रहरूकै पारा सत्ता राजनीतिमा रियलमा कसरी प्रकटमा आउँछन् त्यो खुट्याउने जनजनमा कति क्षमता छ। ओलीजी जनस्तरको परीक्षा डङ्काकै चोटमा बडा खुलस्तै लिइरहनु भएको छ जनताको परीक्षा। हामी जनताको उहाँ बरोबर औकात नाप जाँच गर्दै आउनुभएको छ। त्यसो भने अब हामी आरजुको दिल्ली दौडापछि काङ्ग्रेस इतर समूहमा बढ्दो औडाको कुरा विश्रामपछि गर्नेछौँ। विश्रामपछि आउनेछु। पुनः स्वागत छ। काङ्ग्रेस महामन्त्री गगन थापाको गठबन्धन विरोधी प्रस्ताव तथा विश्वप्रकाश शर्माको 1, 2, 3, 4 को एक्जिट पोलिसी। काङ्ग्रेस वृत्तमा यो दुई प्रस्ताव दुई महामन्त्रीको अहिले चर्को विवादमा छ। काङ्ग्रेसमा यो भारी एजेन्डा बनेको छ। राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटकभन्दा धेरै बन्न नपाउने विश्वप्रकाशको प्रस्तावले काङ्ग्रेस पार्टी मात्र होइन राष्ट्रिय राजनीतिमै यसले नयाँ तरङ्ग पैदा गरेको छ। आगामी चुनावहरूमा काङ्ग्रेसले कसैसँग गठबन्धन तालमेल नगर्ने, एक्लै खडा हुने चुनावमा महामन्त्री गगन थापाको प्रस्तावले गत महासमिति बैठकमै अधिकांश काङ्ग्रेसी जनको, त्यसमा पनि संस्थापन पक्षको आत्मविश्वास धर्मराएको जनाउ दिइसकेको थियो कि एक्लै चुनावमा लड्ने विषय अलि शोचनीय छ, अलि सामर्थ्य नपुग्ने खालको छ भन्ने प्रकारको मनोदशा संस्थापन पक्षको देखिएकै हो। होइन, चुनावी गठबन्धन त गर्नै पर्छ भन्नेमा संस्थापन पक्षको मनोदशा थियो। त्यसमाथि हाल विश्वप्रकाश शर्माको परिमार्जित एक्जिट पोलिसीले नेतृत्वमा बाजा बजाइदिएको छ। राष्ट्रपति एकपटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटकभन्दा धेरै बन्न नपाउने प्रस्तावलाई विश्वप्रकाशले आफ्नो प्रतिवेदनमा सामेल गराएका थिए। प्रस्ताव सुनेरै सभापति शेरबहादुर देउवा गुटमा झोंक पैदा भयो। त्यसका बाछिटाहरू यसअगाडि नै आइसकेका छन्। पति शेरबहादुरको पार्टी र राज्य सत्तामा हालीमुहाली सखा पार्ने गरी ल्याइएको प्रस्ताव भन्ने बुझेरै पत्नी आरजु देउवाको आक्रोश विश्वप्रकाश शर्माको प्रस्ताव उप चुलिएको छ। देउवा कोटरीका प्रकाश शरण महत, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की लगायतले पनि सभापति देउवा कित्तालाई कमजोर पार्ने नियतले यो प्रस्ताव ल्याइएको भन्दै मान्य नहुने जिकिर गरिरहेका छन्। प्रस्तावक महामन्त्री द्वय गगन विश्वप्रकाश केन्द्रीय समितिमा देउवा कित्ताबाट हुर्मत झेल्न अहिले अभिशप्त छन्। परराष्ट्र मन्त्री समेत रहेकी आरजुको दिल्ली भ्रमण अघि र पछि कांग्रेस बैठकको माहौलमा आकाश जमिनको फरक देखिएको छ। आरजु सहित देउवा कित्ताको मनोबल व्यापक उकासिएको प्रष्टै झल्को मिलेको छ दिल्ली दौडपछि। अर्कोतर्फ शेखर गगन, विश्वप्रकाश लगायत इतर कित्तामा सन्नाटाको माहौल छाएको छ कांग्रेसमा। भारत भ्रमणका दौरान दिल्ली खातिरदारीले आरजुलाई एकाएक सभापति देउवाको उत्तराधिकारीका रूपमा पार्टीमा उभ्याइदिएको बुझाइ परेको छ। सभापति देउवामाथि धावा बोल्नेहरूलाई अब झन ठूलो पहाड फुटाउनु पर्ने अवस्थामा परिस्थिति बदलिँदै गएको बुझाइ छ। भारत भ्रमणमा प्रधानमन्त्री मोदीबाट पाएको भाउ र मेजमानीलाई आरजुले केन्द्रीय समिति बैठकमा बडा गौरवका साथ छाती फुलाएर बेली विस्तार लगाउनु भएको छ। पति देउवालाई पन्छाए पनि सोही उचाइको राजनीतिक कद निर्माणमा आफू सक्षम रहेको जनाउ र चेतावनी विरोधी खेमालाई आरजुले सगौरव पार्टी बैठकमा प्रस्तुत गर्नुभएको छ। भारत भ्रमणमा देखिएको रणनीतिक माहौलले अब पति देउवाको ठाउँमा पत्नी देउवाको पो राजनीतिक उदय हुने हो कि भन्ने चर्चा चुलिएको छ। कांग्रेस महाधिवेशन र देउवाको प्रधानमन्त्री भाग सँगसँगै जस्तो आउँदै गर्दा देउवाको शक्ति हस्तान्तरणको प्रमुख हकदारका रूपमा आरजु खडा हुने देखिँदैछ। अहम मौकामा देउवा इतर खेमालाई आरजुको तर्फबाट अर्को रेड सिग्नल प्रस्तुत भएको छ। गगन विश्वप्रकाश शेखर लगायत फेरि एकपटक निरीह हालमा चुपचाप पर्ख र हेरको परिस्थितिमा आरजुको भारत भ्रमणबाट फिर्ती भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले उथल पुथलकारी अलि आश्चर्य लाग्दो, यसअगाडि हामी चर्चा पनि गऱ्यौँ, त्यसमा अर्को अभिव्यक्ति प्रधानमन्त्री ओलीबाट आएको छ कि आरजुको त्यसले भाउ अझ बढाएको छ, चर्चामा आरजु अझ व्यापक। नेपालमा अब छिट्टै महिला प्रधानमन्त्री बनाउने चाहना रहेको ओली अभिव्यक्तिले 2 वर्षपछि शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने सत्ता चाबी आलो पालो अनुसार जो बेला आउँछ त्यो बेला ओलीले त्यो चाबी पति देउवालाई नभएर पत्नी देउवालाई आरजुलाई दिन चाहेका हुन् कि भन्ने लख काटिएको छ। ओलीको धमिलो धमिलो सङ्केतले पनि त्यही बुझाइरहेको छ। स्मरण गरौँ कि भारतको चर्को दबावलाई छिचोल्दै आरजुले नै मध्यरातमा ओली देउवा मिलनको खाका कोरेको भनेर बुझाइ छ। ओली सरकारप्रति भारतीय अविश्वासको ग्राफलाई सेफ ल्यान्डिङ गर्न नयाँ परिस्थिति पैदा गर्न आरजुको दिल्ली भ्रमण सफल रहेको देखिँदैछ। उनको दिल्ली खातिरदारी र हाल ओलीको यो महिला प्रधानमन्त्रीवाला भनाई संयोग मात्र त पक्कै होइन, किनकि यहाँ बाघ कराउने र बाख्रा हराउने एकै पटक जस्तो भएको छ। यसले शङ्का र विश्लेषणको घनत्व एकदमै बढाएको छ। भारतीय विश्वास जितेकी आरजुलाई ओलीले पनि देउवा उत्तराधिकारीका रूपमा स्वीकारेको जस्तो भान परेको छ। यदि त्यसो हो भने काङ्ग्रेसभित्रको वर्तमान देउवा विरोधी अन्तरसङ्घर्षले अझ त्यसले व्यापकता पाउने देखिँदैछ। पछिल्ला बैठकहरूमा केही त्यस्ता सङ्केतहरू देखिएका छन् कि शेरबहादुर देउवाले सभापतिले दुई महामन्त्रीलाई अलग्गै भेटेर भेटवार्ता गरेर विश्वासमा लिने प्रयास गरिरहेका छन्। शेखर पक्षको बैठक केन्द्रीय समितिको भत्ताभुङ्ग माहौलको मौका छोपेर नेता शेखर कोइरालाले आइतबार आफ्नो समूहको भेला डाकेका थिए। इतर पक्षको सुन्नमा आएअनुसार सो बैठक शेखरको चाहनाले नभई उपसभापति धनराज गुरुङको जोडबलमा डाकिएको थियो। उपसभापति गुरुङ संस्थापन इतर पक्षभित्र पनि गगन विश्वप्रकाशका विपरीत कित्तामा उभिने नेता मानिन्छन्। केन्द्रीय समितिमा पेश भएको महामन्त्री द्वयको प्रस्तावलाई काँध थाप्ने कि नथाप्ने भन्नेमा उपसभापति गुरुङ लगायत इतर पक्षकै टोली नेताहरूमै अहिले अलमल देखिएको छ। त्यहाँ नै असामञ्जस्यको स्थिति छ।
प्रस्ताव स्वीकारौँ, भोलि आफैलाई अप्ठ्यारो पर्ने डर, यो एक्जिट पोलिसीमा पटक निर्धारण गर्दा आफ्नो पनि पटक पुरा भएर राजनीतिबाट विश्राम लिनुपर्ने हो कि, त्यो डर सबैतिर छ। विरोध गरौँ भने चलिआएको टिम नै इतर पक्ष नै भत्ताभुङ्ग हुने डर छ। अर्कोतर्फ देउबा पहाड फोर्ने मिसनमा बल्ल तल्ल सफल हुन लाग्दा आरजु अर्को चट्टान भनेर इतर समूहको अगाडि उपस्थित, त्यसलाई एक ढिक्का भएर सामना गर्नुपर्ने बाध्यता अहिले इतर पक्षलाई झन सघन बनेको छ। केन्द्रीय समितिमै एक ढिक्का हुन नसके देउबा पेलानको आयतन अझ बढ्ने बुझाइ इतर समूहमा छ। त्यसमाथि भारतको भ्रमणपछिको तानाबाना, त्यसको आत्मविश्वास अझ बढाइदिएको छ देउबा कित्तामा। तर गगन विश्वको उडान अपेक्षामा सहजै काँध थापिहाल्ने मन पनि इतर पक्षका नेताहरूलाई नै छैन। इतर पक्षमै पनि अहिले यो एक्जिट पोलिसीले विवाद खडा गरेको छ। महामन्त्री गगन थापाको चुनावी गठबन्धनको प्रस्तावमा भाषा सच्याएर अनुमोदन गरेर स्वीकार गर्न सकिने समझदारी इतर पक्षमा बनेको छ, जबकि अर्का महामन्त्री विश्वप्रकाशको प्रस्ताव आफ्नै टिमबाट खारेजीमा पर्ने माहौल विकसित भइरहेको छ। कपाल नफुल्दै पार्टी र राज्य सत्ताको बलमा लाभ ओगट्ने कोटा नभरिँदै जिम्मेवारीबाट बिदा हुने मन कसलाई पो हुन्छ र? सिङ्गो पार्टी पङ्क्ति नै एक भएपछि बिचरा महामन्त्रीहरूको प्रस्तावले के छुन सक्थ्यो? देउबा कित्ताले त केन्द्रीय समितिमै निर्मम भएर विश्वप्रकाशलाई सबक सिकाएकै थिए। इतर पक्षको गुटगत भेलाले पनि महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावलाई अव्यवहारिक भन्दै हावामा उडाइदिने स्थिति परिस्थिति बन्दैछ। विपक्षी कित्तामा फुट आउँदा देउबा खेमामा भने प्रसन्नता छाएको छ। जटिल परिस्थितिमा टिमलाई एक ढिक्का रहेको देखाउने शेखर चाहना सोचे जस्तो सहज भने देखिरहेको छैन। झन्डै 22 महिनापछि नेता शेखर कोइरालाले राखेको गुटगत बैठकले कांग्रेस इतर पक्षभित्रका थुप्रै पाटापक्षहरू खोलिदिएको छ। 15औं महाधिवेशन रणनीतिका लागि आइतबारको बैठकले नमिठो सन्देश दिएको छ। इतर पक्षको छातामा एक ठाउँ रहेका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा तथा नेता प्रदीप पौडेलको गैर उपस्थितिमा आइतबारको बैठक बसेको थियो। इतर पक्षमै पनि एक ढिक्का नदेखिएको स्थिति। टिम मिलनका सेतु बन्दै आएका नेता अर्जुन नरसिंह केसी पनि आइतबारको बैठकमा गएनन्। शेखरको बैठकमा महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका शेखरलाई यसले पक्कै झस्काएको हुनुपर्छ। आगामी महाधिवेशनमा गगन र शेखर अलग अलग उभिने बजार हल्लालाई यो पछिल्लो घटनाक्रमहरूले झन बल दिइरहेको छ। देउवा इतर टिम छुट्टिएको हो कि सग्लै छ भन्नेमा टिमकै नेताहरू समेत अहिले जानकार छैनन्। अहिले संशयको वातावरण मौलाउँदै गएको छ। स्पष्ट जवाब शेखरसँग पनि छैन। कांग्रेस विधानले देउवालाई तेस्रो पटक सभापति बन्न दिँदैन। देउवाको उम्मेदवारीको सम्भावना आफै टरिसकेको छ। त्यसो हुँदा कांग्रेसको आगामी महाधिवेशनमा देउवा विरोधी अस्त्र मात्र काम लाग्नेवाला छैन। देउवा विरोधीकै बलमा बनेको वर्तमान शेखर गगन समूहको औचित्य महाधिवेशन आगमनसँगै स्वतः समाप्त हुँदैछ। त्यसैले अब व्यक्तिगत शक्ति सञ्चयमा शेखर गगनले रणनीति बुन्दैछन्। शेखर गगन सम्बन्ध अब जसको शक्ति उसैको भक्ति स्वरूपमा अगाडि बढ्न थालिसकेको आभास मिलेको छ। टोली तितरबितर हुँदा आखिरीमा दुवै ठन्डा राम पो हुने हुन् कि, यो अबका कांग्रेसका घटनाक्रमहरूले बताउँदै जानेछ। आजलाई तय समय सकिएकोले बिदा हुन्छु। नमस्कार।